अब घरमै बसेर ई सेवाबाट सहरी खानेपानीको बिल तिर्नुहोस् रोल्पाबाट सजिलै। अब सहरी खानेपानीको बिल तिर्न बैंक जानु पर्दैन। रोल्पाबाटै ई सेवा प्रयोग गरेर सजिलै बिल तिर्नुहोस्। पहिले र ई सेवा लगइन गर्नुहोस्। त्यसपछि युटिलिटी एन्ड बिल पेमेन्ट भन्ने अप्सन छ, त्यसमा यो खानेपानी भन्ने यसमा क्लिक गर्नुहोस्। त्यसपछि कम्युनिटी खानेपानी भन्नेमा क्लिक गर्नुहोस् र यसमा कन्ट्री एन्ड कस्टमर आइडी भन्ने दुईवटा अप्सन छ। यसमा कन्ट्रीमा रोल्पा सहरी खानेपानी भनेर सर्च गर्नुहोस् र यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसमा तपाईको कस्टमर आइडी, त्यसमा तपाईको मिटर रिडिङ गर्न आउने मान्छेले तपाईलाई बिल दिनुभयो भने त्यसमा कस्टमर आइडी भन्ने हुन्छ। त्यसमा 6वटा आइडी हुन्छ। यसमा मैले 416 304 यतिवटा नम्बर हैन, 1 2 3 4 5 6, 6वटा नम्बर हुन्छ। यसमा प्रोसेसमा क्लिक गरेँ। त्यसपछि सबै यसरी देखिन्छ हैन। यो आइडीमा, कस्टमर आइडीमा कसको नाम हैन, एड्रेस कहाँ हो, त्यसपछि मिटर नम्बर कति हो, हैन, त्यसपछि जोन कहाँ हो, वडा नम्बर कति हो, हैन, यसरी देखाउँछ। र तपाईले यो यसमा 00 NPR amount NPR 00 छ। यसमा तपाईको यो महिनाको लास्ट लास्टमा, कुनै पनि महिनाको लास्ट लास्टमा चाहिँ तपाईले यसमा कति बिल आएको छ त्यसमा यो देखाउँछ। त्यसपछि देखायो भने यसमा जस्तै कि यसरी यहाँ चाहिँ पैसा कति तिर्नुपर्ने हो, यसमा यो रोल्पा खाने पनि रोल्पा सहरी खानेपानीको मिनिमम चार्ज मासिक चार्ज चाहिँ 240 छ। जस्तै यसरी 240 लेख्ने, त्यसपछि यसमा प्रोसेसमा जाने। यसरी प्रोसेसमा गइसकेपछि यसमा देखायो हैन, यो बिल पेमेन्ट एमाउन्ट यति 240, यो सर्भिस चार्ज 5 रुपियाँ काटिने रहेछ, टोटल पेमेन्ट एमाउन्ट यसरी चाहिँ कन्फर्ममा जाने, इस्युवा यसरी पेमेन्ट गर्न सकिन्छ। अहिले यसमा पेमेन्ट गर्नु परेन, तपाईहरुले लास्ट महिनामा चाहिँ पेमेन्ट गर्न मिल्छ। र खानेपानीको बिल सजिलै तिर्न सकिन्छ। अरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। हस्, धन्यवाद।